नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको जुन पार्ट चाहिँ 5मा रहेको वर्कसिट, अर्थात् हाम्रो चाहिँ यो वर्कसिटको चाहिँ यस अगाडि 2081 सालको बोर्ड इक्जाममा सोधिएको क्वेसन चाहिँ सोल्युसन गर्न गइरहेको छु। र यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले हजुरहरूलाई वर्कसिटमा चाहिँ कसरी बनाउने भनेर सम्पूर्ण कन्सेप्ट सहितको एउटा भिडियो बनाएको छु। यदि हजुरलाई चाहिँ वर्कसिटमा कुनै पनि अर्थात् केही कुराको ज्ञान छैन भने चाहिँ त्यो भिडियोबाट हजुरले थुप्रै कुराहरू सिक्न सक्नुहुन्छ। यदि त्यो भिडियो हेर्नुभएको छ भने चाहिँ हजुरले आजको यो भिडियोबाट चाहिँ अब वर्कसिटमा ठ्याक्कै क्लियर हुनुहुन्छ, किनभने यस अगाडिको भिडियोमा चाहिँ मैले सम्पूर्ण के के कुरा हुन्छन् प्रोसेसको बारेमा बताएको थिएँ भने आज चाहिँ क्वेसन सोल्युसन गर्दै यसमा चाहिँ के कस्ता एडजस्टमेन्टहरू, एडिसनल इन्फर्मेसनहरू, यसमा वर्कसिटमा धेरैले बिगार्ने नै एडिसनल इन्फर्मेसन हो, नत्र खासै अप्ठ्यारो छैन। त्यसैले चाहिँ वर्कसिटमा अब एडिसनल इन्फर्मेसनको बारेमा आज चाहिँ थुप्रै कुराहरू बताउँछु। त्यसैले चाहिँ हजुरले अगाडिको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला, हेर्नुभएको छ भने चाहिँ अब आजको भिडियो सुरु गरौँ है त। ल, र अब एउटा कुरा चाहिँ मैले यहाँ हजुरलाई चाहिँ यो क्वेसन देखाउँछु र यो क्वेसन हेर्नुभन्दा पहिला एउटा सानो कुरा चाहिँ हजुरलाई बताउँछु कि यस युट्युब च्यानलमा चाहिँ एकाउन्टका मात्र होइन अन्य विषयका पनि निरन्तर रूपमा चाहिँ एकदमै सजिलो तरिकाबाट बुझ्ने गरी चाहिँ भिडियोहरू आएका छन्। त्यसैले ती भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। र यहाँ अब चाहिँ क्वेसनतर्फ जाउँ। 2081 को चाहिँ क्वेसन नम्बर 15मा सोधेको क्वेसन हो यो वर्कसिटबाट, र यो क्वेसन चाहिँ हामीलाई 5 मार्क्समा सोधेको थियो। त्यसैले पनि हजुरले चाहिँ यस्तै प्रकारका क्वेसन आउँछन् भनेर बुझ्न सकिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ कि यसको टाइम भनेको ठ्याक्कै 12 मिनट हो। 12 मिनटमा हामीले 10 मिनटसम्म चाहिँ यो भ्याउने कोसिस गर्नुपर्छ, किनभने हाम्रो चाहिँ इक्जाममा अब 12 मिनटमा 10 मिनट गरियो भने बाँकी 2 मिनट अन्य अप्ठ्यारो हिसाबहरू पनि हुन्छन्, त्यसका लागि अलि समय लाग्ने हिसाब हुन्छन्। त्यसैले चाहिँ यसलाई जति सक्दो छिटो भ्याउनेको चाहिँ कोसिस गर्नु पर्यो है त। ल, अब चाहिँ यहाँ पर्चेज, वेजेज अनि मेसिनरी, डेप्टर दिएको छ। यो भनेको त हाम्रो ट्रायल ब्यालेन्स हो। ट्रायल ब्यालेन्सलाई चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। त्यसको बारेमा चाहिँ यहाँ हजुरलाई हेर्न सक्नुहुन्छ कि मैले चाहिँ यहाँ अनएडजस्टेड ट्रायल ब्यालेन्स फर्मेट त मैले बनाएको छु, जहाँ adjusted trial balance, income statement अनि स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ र ब्यालेन्स सिटको बारेमा चाहिँ आज हेरिन्छ है त। ल, अब सुरु गरौँ। र अब चाहिँ एउटा कुरा के छ भन्दा सर्वप्रथम चाहिँ हाम्रो एडिसनल इन्फर्मेसन हेरौँ, जहाँ चाहिँ वेजेस छ। वेजेस भनेपछि वेजेसलाई चाहिँ हल्का टिक लाउनु पर्यो, अनि डेप्रिसिएसन, मेसिनरीलाई टिक लाउनु पर्यो, अनि पर्पोज डिभिडेन्ड भनिसकेपछि अब यसलाई चाहिँ टिक लाउनु परेन। यति दुईवटालाई टिक लगाइयो भने अब चाहिँ वेजेस र मेसिनरी बाहेक अरूलाई चाहिँ हामीले सिधै यहाँ काम गरिहालौँ है त। ल, अब यहाँ हेरौँ, यहाँ भनेको छ कि पर्चेज। अब पर्चेजको त कुनै छैन, पर्चेजलाई हामीले सिधै लेख्न सकिन्छ। अब एडजस्टमेन्ट छैन, अब एडजस्टेड ट्रायल ब्यालेन्समा 17,000 गइहाल्यो है त। ल, पर्चेजमा रिटर्न भयो, नत्र खासै पर्चेजको चाहिँ हुन्न। अब पर्चेज भनेको चाहिँ ट्रेडिङ एकाउन्टको डेबिटमा जान्छ, त्यसैले इन्कम स्टेटमेन्टमा गयो। हजुरलाई थाहा त छ नि त इन्कम स्टेटमेन्टमा के के जान्छन् भन्दा ट्रेडिङ र प्रफिट अर लस एकाउन्टको डेबिटको डेबिटमा, क्रेडिटको क्रेडिटमा है त। ल, अनि अब यता त खाली भइहाल्यो। ल, अनि अब वेजेस छ, अहिले हामीले पछि लेख्छौँ। एडिसनल इन्फर्मेसनको कुरा लास्टमा लेख्दा चाहिँ एकदमै सजिलो हुन्छ है त। अनि मेसिनरी पनि छ भने यसको मतलब अब डेप्टर छैन, डेप्टर भनेको 8,000, 8,000, एकदमै सजिलो तरिका। अब डेप्टर भनेको त असेट हो नि त, त्यसैले हामीले ब्यालेन्स सिटको डेबिट साइड अर्थात् असेट साइडमा लगेर राख्नु पर्यो। ब्यालेन्स सिटको डेबिट साइड भनेको असेट साइड हो है त। ल, अनि अब चाहिँ हाम्रो के छ भन्दा रेन्ट। अब रेन्ट भनेको के हो, यो रेन्टको बारेमा बुझौँ। अब रेन्ट भनेको त भाडा भइहाल्यो। अब रेन्टमा चाहिँ एडिसनल इन्फर्मेसन नभएको कारणले मैले सिधै लेखेँ है त। र यो भिडियोको लास्टमा चाहिँ रेन्ट भनेको चाहिँ इन्कम स्टेटमेन्टको भन्छ। र यो भिडियोको लास्टमा चाहिँ हजुरलाई मैले एकदमै सजिलो तरिकाबाट के कस्ता एडिसनल इन्फर्मेसन आउँछन् त्यसको बारेमा चाहिँ बताउने छु है त। ल, अनि अब चाहिँ सेल्स भनेको के हो? अब यहाँ हाम्रो वेजेस खासै भ्याइयो। अनि सेल्स भनेको यसमा एडिसनल इन्फर्मेसन छैन, एडजस्टेडको के क्रेडिटमा जान्छ है त, किनभने उता क्रेडिटमा छ। र डेबिट चाहिँ डेबिट अनि क्रेडिट क्रेडिट भनेको चाहिँ हाम्रो क्रेडिट हुन्छ भन्ने कुरा त हजुरले बुझिसक्नु भएको होला। मैले अगाडिको भिडियोमा चाहिँ राम्रोसँग बताइसकेको छु है त। ल, अब सेल्स अनि सेयर क्यापिटल। अब सेयर क्यापिटल भनेको सेयर क्यापिटल क्रेडिटमा गइहाल्यो। ल, अनि अब सेयर क्यापिटल यता गइसकेपछि सेयर क्यापिटल भनेको यो चाहिँ हाम्रो इक्विटी हो, इक्विटी लाइबिलिटीमा जान्छ, जुन कति छ 20,000।
ल, अनि अब चाहिँ लोनमा चाहिँ हाम्रो 2000 छ, 2000, 2000 है त। र अब चाहिँ हाम्रो 2000 चाहिँ लोन भनेको लाइबिलिटी हो, त्यसैले हाम्रो लाइबिलिटीमा जान्छ 2000, 2000। अनि अर्को चाहिँ हाम्रो क्रेडिटर छ। क्रेडिटर भनेको हाम्रो के हो भन्दा 3500, 3500 चाहिँ क्रेडिटर भनेको पनि यो लाइबिलिटी हो, त्यसैले लाइबिलिटीमा गइहाल्यो 3500, 3500। र यसमा चाहिँ धेरैले सजिलो छ, तर लेख्दा लेख्दै अब जस्तै क्रेडिटर हुन्छ, अब लेख्दा लेख्दै अब सिधै इन्कम स्टेटमेन्टको क्रेडिटमा राखियो भने त बिग्रिहाल्यो नि त, त्यसैले एकदमै ध्यान दिनु पर्यो है त। ल, 7500 चाहिँ अब प्रोफिट अर लस एकाउन्ट भनेको त यो स्टेटमेन्ट अफ रिटेनिङ अर्निङमा जान्छ, जुन हामीलाई रिटेनिङ अर्निङको बारेमा त थाहा छ नि त, प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टमा जाने सबै यसमा जान्छन् भनेर। ल, अब हाम्रो भर्ने कुरा त कति छिटो भइयो। अब हामीले भर्ने कुरा भइसकियो भने अब एडजस्टमेन्टको बारेमा हेरौँ। एडजस्टमेन्टमा चाहिँ यहाँ मैले चाहिँ क्रमशः हजुरलाई चाहिँ यहाँ देखाइरहन, अब यहाँ हेर्न सक्नुहुन्छ कि आउटस्ट्यान्डिङ वेजेस 1000 छ, आउटस्ट्यान्डिङ वेजेस 1000 छ, यो 10% छ है त। ल, अनि आउटस्ट्यान्डिङ वेजेस चाहिँ अब यहाँ कति छ, 1000 छ। अब एउटा कुरा मैले यस अगाडि पनि भनेको थिएँ कि outstanding due wages still to be paid, unpaid, payable जति पनि छन् नि यी सम्पूर्ण भनेका तिर्न बाँकी हुन्। यिनले तिर्न बाँकीले चाहिँ खर्चलाई जोड्छन् भन्ने कुरा बुझ्नुहोस्। अब खर्चलाई जोड्नका लागि, अब खर्चलाई जोड्न वेजेस छ, वेजेस यहाँ खोजौँ, वेजेस यहाँ अब जोड्न पर्यो। जोड्नका लागि एडजस्टमेन्टको डेबिटमा राखियो भने 1000, अब यहाँ के भयो, जोडियो नि त। र एउटा कुरा माथि जोडियो भने तल, माथि डेबिटमा छ भने तल क्रेडिट, अनि माथि क्रेडिटमा छ भने फेरि तल डेबिट। अब यहाँ माथि डेबिटमा छ, तल क्रेडिटमा पनि गयो है त। ल, र यो तरिका त हो। र अर्को तरिका पनि मैले यस अगाडि बुझाएको थिएँ। दुई तरिकाबाट गर्दा कुनै कुनै केसमा माथिबाट यसो झोकिन सकिन्छ, कुनै कुनै केसमा चाहिँ तलबाट झोकिन सकिन्छ। त्यसैले मैले दुईवटा तरिका भनेको छु। दुईवटा तरिका नै लागू गरियो भने हाम्रो कतैबाट पनि झुकिँदैन कि। जस्तै अब वेजेस ड्यू, अब वेजेस ड्यू माथि जोड्छ या घटाउँछ भन्ने कुरा अलि हामीले ल बुझिएन कि, हामीले बुझिएन, जानिएन। अब यसबाट हामीले चाहिँ के आइडिया लाउन सक्छौँ भन्दा अब वेजेस ड्यू भनेको त तिर्न बाँकी हो, सम्पूर्ण तिर्न बाँकीलाई हामीले क्रेडिट अर्थात् लाइबिलिटी मानिन्छ नि त, क्रेडिटमा गयो। अब तल क्रेडिट हो भने माथि डेबिट भनेर माथि अटोमेटिकल्ली जोडिन्छ नि त। तल क्रेडिट राखेपछि माथि डेबिटमा पुग्यो, अब माथि डेबिट भएपछि त अटोमेटिकल्ली हामीले चाहिँ जोडेको अवस्था देख्न सक्छौँ। त्यसैले चाहिँ हामीले दुई तरिका नै बुझ्नु पर्यो है त। ल, अब चाहिँ हाम्रो 4000, 1000, 5000 भयो। 5000 अब डेबिटमा जता जौनो ठुलो हो, जेबाट जोडिएको छ त्यही नै लेख्ने हो। अनि अब वेजेस भनेको त इन्कम स्टेटमेन्ट अर्थात् ट्रेडिङ एकाउन्टको डेबिट भनेको इन्कम स्टेटमेन्टमा गयो। र एउटा कुरा एडिसनल इन्फर्मेसनको कुरा त दुई ठाउँ हो, एक ठाउँ माथिको बाटो गयो, एक ठाउँ तल्लो बाटो गयो। यदि माथिको बाटो गएको छैन भने दुई ठाउँ जो तल्लो बाटो जान्छ। यो कुरा मैले अगाडि पनि भनेको थिएँ, बुझाउनका लागि चाहिँ मैले बाटो प्रयोग गरेँ। अब यहाँ तल क्रेडिटमा छ भने यहाँ पनि हामीले क्रेडिटमा लेख्नु पर्यो एडजस्टेड ट्रायल ब्यालेन्समा। अब यो वेजेस ड्यू भनेको त लाइबिलिटी हो, दायित्व हो, तिर्न बाँकी, त्यसैले हामीले सिधै तिर्न बाँकीमा लगेर राख्ने 1000। ल, एकदमै सजिलो छ, मुख्य कुरा बुझ्ने नै हो। डेप्रिसिएसन मेसिनरी भर्खरै हामीले हेऱ्यौँ 10% छ। 10 डेप्रिसिएसन भनेको हाम्रो खर्च हो, तल डेबिटमा राख्न सकिन्छ। तर अगाडि पनि भनेको थिएँ कि डेप्रिसिएसनले असेटलाई घटाउँछ अनि एप्रिसिएसनले असेटलाई जोड्छ। अब डेप्रिसिएसन मेसिनरी 10% भनेको छ, अब मेसिनरी 30,000को 10% भनेको 3,000 हो। 3,000 डेप्रिसिएसनले त घटाउँछ नि त, घटाउनलाई हामीले क्रेडिटमा राख्नु पर्यो। अब क्रेडिटमा राख्नु पर्यो, माथि क्रेडिट भएपछि तल डेबिट भनेर बुझ्नु पर्यो। यदि यो कुरालाई गाह्रो भयो, अब घटाउँछ या जोड्छ भन्ने कुरा थाहा भएन भने डेप्रिसिएसन भनेको डेबिट हो, तल डेबिटमा राखेपछि माथि क्रेडिटमा राखियो, तल डेबिटमा राखेर माथि क्रेडिटमा राख्दा अटोमेटिकल्ली यहाँ घटेको छ नि त, डेबिट माइनस डेबिट अनि क्रेडिट घट्छ। 30,000मा 3,000 घट्दा कति आउँछ, 27,000। अब 27,000 यहाँ बाँकी रह्यो। र जहिले पनि फेरि यो 30,000 हेर्ने हेर्ने कि यो 27,000लाई चाहिँ अगाडि बढाउने हो। मेसिनरी 27,000 भनिसके मेसिनरी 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 असेट 27,000। ल, एकदमै सजिलो तरिकाबाट बुझाइरहेको छु मैले। अनि 3,000 भनेको त यो जहिले पनि मल्टी स्टेप अथवा अब यो 3,000 यसमा त 3,000 गइहाल्यो। मल्टी स्टेपमा अनि ट्रेडिसनल स्ट्रक्चरमा पनि हाम्रो चाहिँ केमा आउँथ्यो भन्दा प्रोफिट अर लस एकाउन्टमा आउँथ्यो। त्यसैले चाहिँ मल्टीमा त जनरलमा आउँथ्यो, त्यसैले हाम्रो चाहिँ इन्कम स्टेटमेन्टमा गयो। ल है त, एकदमै सजिलो छ, मुख्य कुरा बुझ्ने हो के।
ल अनि अब पर्पज डिभिडेन्ड, अब जहिले पनि पर्पज डिभिडेन्ड भनेको यहाँ हामीलाई 10% दिएको छ। मैले अगाडि पनि भनेको थिएँ रकम दिएको छ भने त हामीले सिधै लेख्ने हो, चार ठाउँ हाम्रो काम भइयो। तर अब यहाँ रकम त दिएको छैन, 10% भनेको छ। 10% भन्ने बित्तिकै अब हामीले हेर्नु पर्यो, क्यापिटल हेर्नु पर्यो। यहाँ हेरौँ क्यापिटल 20,000 छ, 20,000को 10% भनेको 2,000 हो। अब हामीले 2,000 त लेख्न सक्छौँ, तर यदि यहाँ कल्स इन एरियर मानौ 1-2 हजार छ, ल 2,000 नै कल्स इन एरियर छ भने 20,000बाट 2,000 कल्स इन एरियर घटाएर 18,000 आउँथ्यो। 18,000को चाहिँ 10% गर्नु पर्यो है त। ल अनि अब पर्पज डिभिडेन्ड चाहिँ अहिले कल्स इन एरियर छैन, 20,000को 10% भनेको 2,000 हो। जहिले पनि पर्पज डिभिडेन्ड त माथि त्यस्तो कुरा प्रोभिजन केही कुरा छैन, त्यसैले 20,000को 10% भनेको 2,000 हो। 2,000 चाहिँ एडजस्टमेन्टको दुवै ठाउँमा जान्छ, 2,000। ल अब यो डेबिटको कुरा यो डेबिटमा जान्छ, मैले भनेको थिएँ नि त सेम हो। यो क्रेडिटको कुरा चाहिँ यो क्रेडिटमा जान्छ, यसको मतलब चार ठाउँ नै गयो। फेरि चार ठाउँ गयो भनेर नघोक्नु होला। अब माथि छैन भने हाम्रो तल एडजस्टमेन्टको दुई ठाउँमा जान्छ, डेबिटको कुरा एडजस्टेडको डेबिट अनि यो डेबिटको कुरा क्रेडिटको कुरा यसमा क्रेडिटमा गयो। र जहिले पनि अब हामीले चाहिँ क्रमशः इन्कम पर्पज डिभिडेन्ड भनेको त जहिले पनि के भन्छ रिटेनिङ अर्निङको डेबिटमा जान्छ, अर्थात् प्रोफिट अर लस एप्रोप्रिएसनको डेबिटमा राखिन्थ्यो नि त, त्यसले 2,000 यहाँ गयो। ल अनि अब एउटा कुरा फेरि यहाँ राखियो, अब काम भ्याइयो भन्ने होइन, किनभने हामी त यो उपल्लो बाटो त गएका छैनौँ नि त, हामी दुईवटै बाटो एडजस्टमेन्टको कुरा हो, हाम्रो तल्लो बाटै जानु पर्यो दुई ठाउँ जो। अब माथि ट्रायल ब्यालेन्सको बाटो एउटा बाटो, तल्लो बाटो एउटा बाटो, तर माथि बाटो त गएन नि त, तसर्थ हामीले एउटा बाटो त यहाँ एउटा कुरा यहाँ लेखियो भने अब पर्पज डिभिडेन्ड अर्को कुरा चाहिँ कता जान्छ भन्दा ब्यालेन्स सिटको लाइबिलिटीमा, किनभने अगाडि हामीले त राम्रोसँग नै पढेका छौँ नि त ट्रेडिसनल मेथड, त्यसमा त हामीलाई प्रोभिजनमा जान्छ पर्पज डिभिडेन्ड, यो कुरा त हामीलाई थाहा छ। त्यसैले चाहिँ यदि त्यो हेर्नुभएको छैन भने पहिला फाइनल एकाउन्ट चाहिँ जान्नु पर्यो। मैले फाइनल एकाउन्टका थुप्रै भिडियोहरू त बनाएको छु, हेर्नु होला है त। ल अब चाहिँ हामी टोटल तर्फ लागौँ। 1,000, 3,000 र 2,000 भनेको 6,000 आयो है त, 6,000। यो पनि 6,000 नै होला, 3,000, 2,000, 1,000, 6,000, 6,000 आउनै पर्यो, नत्र त बिग्रिहाल्यो। अनि यो साइड मैले यहाँ जोड्छु क्रमशः, हेर्नुहोस् है त। ल अब 17,000 प्लस 5,000 प्लस 27,000 प्लस 8,000 प्लस 4,000, त्यहाँ 500 छ अहिले हेरौँ, 3,000 प्लस अनि 2,000, 2,000 गर्दा चाहिँ हाम्रो कति आयो, 66,500 आयो है त, 66,500। यो क्रेडिट साइड पनि हेरौँ, 30,000 प्लस 20,000 प्लस 2,000 प्लस 3,000 प्लस 7,000 प्लस 1,000 प्लस 2,000 भनेको 65,000। अनि यहाँ 500 500 चाहिँ 66,000, यो 500 66,500, यसको मतलब दुवै बराबर आयो, यहाँसम्म मिलेको छ। यसरी पनि थाहा पाउन सकिन्छ। अब इन्कम स्टेटमेन्टमा त अब क्रेडिट साइड नै बढी छ, 30,500 छ, 30,500 हामीले सिधै 30,500 तल लेख्न सक्छौँ। र 30,500बाट चाहिँ हाम्रो यहाँ कति छ भन्दा डेबिट साइड जोडौँ, 17,000 प्लस 5,000 प्लस 4,000 प्लस 3,000 भनेको 29,000, यो 500, 29,500बाट 30,500 गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दा 1,000 आउँछ। 1,000 चाहिँ हामीले थप्नु पर्यो। अब डेबिट साइडमा थप्नु नेट प्रफिट, क्रेडिट साइडमा थप्नु नेट लस, नेट प्रफिट। अगाडि पनि त हामीले पढेका थियौँ नि त नेट प्रफिट। अब यहाँ चाहिँ 30,500 चाहिँ टोटल भयो है त। ल अब यो 1,000 नेट प्रफिट हो। जहिले पनि नेट प्रफिटलाई रिटेनिङ अर्निङको क्रेडिटमा लैन्छ भनेर त हामीलाई थाहा छ नि त, किनभने हामीले पढेका छौँ, अब अगाडि पनि हेरेका छौँ नि त। ल 1,000, अब 7,000 8,000 आयो, 8,500बाट 2,000 घटाउँदा कति आउँछ भन्दा 6,500। 6,500 भनेको के हो त? 6,500 भनेको चाहिँ यो रिटेनिङ अर्निङ पनि लेख्न सक्छौँ, यसलाई चाहिँ बाई टु ब्यालेन्स सिडी लेख्न पनि सक्छौँ है त। अब यहाँ कति भयो, 7 8,500, 8,500, 8,500, 8,500। ल अब यो 6,500 रिटेनिङ अर्निङ हो। रिटेनिङ अर्निङ जहिले पनि के हो त? लाइबिलिटी इक्विटी हो नि त। 6,500 इक्विटीमा गयो। इक्विटीमा गइसकेपछि अब यो साइड चाहिँ चेक गरौँ है त। ल हेरौँ यहाँ कति छ भन्दा यहाँ मैले चाहिँ क्रमशः देखाइहाल्छु है त। ल 27,000 प्लस 8,000 प्लस 27,000 प्लस 8,000 भनेको कति हो भन्दा हाम्रो चाहिँ 35,000 हो, यो 35,000, 35,000। ल अनि अब क्रेडिट साइड पनि जोडौँ, 20,000 प्लस 2,000 प्लस 3,000 प्लस 1,000 प्लस 2,000 प्लस 6,000, यसको मतलब 34। अनि यो 5, यो 5, 35,000, 35,000। ल हेर्न सक्नुहुन्छ कि हजुरलाई मैले सुरुमा केही कुरा बताएँ अनि अहिले चाहिँ यहाँ बुझाउँदै लेख्दै गर्दा पनि, र हुन त मैले फर्मेट त बनाइसकेको थिएँ तर पनि हाम्रो कम्तीमा पनि 10 मिनटमै सकिएको छ। यसको मतलब हजुरले के बुझ्न सक्नुहुन्छ भन्दा यो एकदमै सजिलो छ। मुख्य समय बचाउने कुरा चाहिँ के हो भन्दा एडिसनल इन्फर्मेसनको कुरा बाहेक सम्पूर्ण कुरा लेख्नुहोस् अनि एडिसनल इन्फर्मेसनको कुरालाई हेर्नुहोस्। र एउटा कुरा चाहिँ हजुरलाई कुनै पनि एडजस्टमेन्ट एडिसनल इन्फर्मेसनमा कुनै समस्या छ भने चाहिँ कृपया कमेन्ट गर्नुहोला। र मैले चाहिँ मुख्य कुरा के भन्न चाहन्छु भन्दा एडिसनल इन्फर्मेसनको कुरा चाहिँ हजुरले ड्यु आउटस्ट्यान्डिङ वेजेस लेख्न सक्नुहुन्छ। Due outstanding wages still to be paid जति पनि छन् यिनले चाहिँ जोड्छन्, कसलाई खर्चका शीर्षक हुन्छन् जसमा जोड्छन्, माथि जोड्छन् भने त यो सबै क्रेडिट हो, यसको मतलब एडजस्टमेन्टमा क्रेडिट गरिन्छ यहाँ भने माथि चाहिँ डेबिट गरिन्छ। भने एप्रिसिएसन र डेप्रिसिएसन, डेप्रिसिएसनले घटाउँछ, घटाउनका लागि डेबिट छ भने क्रेडिट गर्नु पर्यो। अनि एप्रिसिएसनले जोड्छ, एप्रिसिएसन डेबिट छ भने डेबिटमै गर्नु पर्यो एडजस्टमेन्टको, अनि क्रेडिटमा छ भने क्रेडिटै गर्नु पर्यो। र अर्को कुरा चाहिँ purpose dividend, closing stock, reserve. यदि क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा छ भने हाम्रो जुन पर्पज डिभिडेन्ड चाहिँ सेम जे गरियो त्यही गर्ने हो। अनि यता चाहिँ प्रोफिट इन्कम स्टेटमेन्टको क्रेडिटमा र ब्यालेन्स सिटको असेटमा लाने हो क्लोजिङ स्टकलाई। भने यदि ट्रायल ब्यालेन्समा दिएको छ भने चाहिँ हामीले चार ठाउँ राख्नु पर्दैन, ट्रायल ब्यालेन्सको कुरा त माथि हो, त्यसैले यसलाई चाहिँ हामीले सिधै ब्यालेन्स सिटको असेटमा लगेर राखे हुन्छ, अरू केही गर्न पर्दैन, इन्कम स्टेटमेन्टमा चाहिँ लान पर्दैन है त। ल अब रिजर्भ र पर्पज डिभिडेन्डको कुरा सेम हो, भर्खरै हामीले जे गऱ्यौँ त्यही गर्ने हो र बाँकी कुरा त खासै छैन। अनि एडभान्स र प्रिपेडको कुरा हुन्छ। एडभान्स र प्रिपेड भनेको एउटै हो। यदि क्वेसनमा खर्च दिएको छ त्यसमा चाहिँ एडभान्स रेन्ट, एडभान्स एक्सपेन्सेस जति छ एडभान्सले चाहिँ घटाउँछ भनेर बुझ्नुहोस्। यसको मतलब के हो भन्दा अब एडभान्स भनेको डेबिट हो, तल डेबिटमा गएपछि माथि क्रेडिटमा जान्छ भने एडभान्स हुने त खर्चका शीर्षकमा, खर्चका शीर्षकबाट चाहिँ घट्छ भनेर यो कुरा बुझ्नुहोस् है त। ल यसको मतलब के हो भन्दा एडभान्स प्रिपेडले चाहिँ घटाउँछ र एडभान्स प्रिपेड एक्सपायरले पनि के गर्छ भन्दा घटाउँछ। एक्सपायर भएको पनि के हो भन्दा डेबिट हो है त, एक्सपायर भएको डेबिट हो। माथि जस्तै प्रिपेड वेजेस छ भने अब एक्सपायर भएको छ, एक्सपायर हुनु भनेको डेबिट हुने हो, तल डेबिटमा राखेपछि माथि क्रेडिटमा जाँदा घट्छ अटोमेटिकल्ली। र यति हुन्, खासै धेरै त छैनन्, हजुरले कतिको बुझ्नुभयो। र यस्तै प्रकारका चाहिँ लगभग क्रमशः हजुरले हेर्दै जान सक्नुहुन्छ, एकदमै सजिलो तरिकाबाट गर्न सक्नुहुन्छ है त। त्यसैले चाहिँ हजुरले म बढी चाहिँ प्र्याक्टिस गर्नु पर्यो। त्यसका लागि क्वेसनहरू चाहिन्छन् भने चाहिँ कमेन्ट गर्नुहोला, मैले थुप्रै क्वेसनहरू ल्याउँछु र सोलुसनका भिडियोहरू चाहिन्छन् भने कमेन्ट गर्नुहोला। तर क्रमशः मैले ल्याउन त ल्याइ नै रहेको छु र कुनै भिडियो छिटो आवश्यक छ भने पनि भन्नुहोला है त। ल भिडियो कस्तो लाग्यो कृपया चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु होला र आफूलाई के कस्ता भिडियोहरू चाहिएका छन् सम्पूर्ण कुरा जिज्ञासाहरू छन्, कस्तो भिडियो भएको छ, केही कुरा बुझ्यो नै बुझिएन नै सम्पूर्ण कुरा कमेन्टमा लेख्न चाहिँ सक्नुहुन्छ। अर्को कुरा चाहिँ के छ भन्दा यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। मैले क्रमशः भिडियोहरू ल्याइरहेको छु, आगामी दिनहरूमा पनि ल्याउने छु र हजुरले मात्र सिक्ने होइन, साथीलाई पनि सिकाउने हो, त्यसैले सेयर गर्न पनि नभुल्नुहोला है त। ल यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।